皆さんこんにちは。今年2026年4月11日土曜日、12日日曜日の2日間、東京都板橋区にあります都立赤塚公園にて、ネパールモナ板橋文化交流会が開催されます。ネパールのさまざまな料理、雑貨、民族舞踊や音楽がここに集結。ぜひネパールの文化に触れてみてください。開催時間は午前10時から午後6時まで。入場は無料です。詳しくは板橋モナネパール交流会で検索してください。皆様のご来場お待ちしております。
दर्शकवृन्द, सम्पूर्णमा नमस्कार छ। हामीले मोना फेस्टिभल गर्न गइरहेका छौँ। यही अप्रिल 11-12मा मोना फेस्टिभल गर्दैछौँ। सम्पूर्ण जापानवासीहरूलाई आएर रमाइलो गर्न, नाचगान गर्न है, मनोरञ्जन लिनलाई अनुरोध गर्दछु। नमस्कार।
नेपाल जापान मैत्री र एकताको सेतु, नेपाली कला, संस्कृति र पर्यटन प्रवर्धन हाम्रो अटल प्रतिबद्धता। नमस्कार, मेरो नाम मनिषा खत्री। मोना जापानको आयोजनामा आगामी अप्रिल 11 र 12 तारिख टोकियोको इताबासी स्थित ताकासिमा दाइरा पार्कमा आयोजना हुन गइरहेको दोस्रो मोना फेस्टिभल 2026 जापानमा बसोबास गर्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उत्साहपूर्ण सहभागिताको लागि हार्दिक अनुरोध गर्दछु। नेपालको मौलिक पहिचान, कला, संस्कृति र एकताको भावना उजागर गर्ने यस विशेष समारोहमा यहाँहरूको सक्रिय उपस्थिति र साथले कार्यक्रमलाई अझ भव्य, सफल र ऐतिहासिक बनाउने पूर्ण विश्वास लिएको छु। आउनुहोस्, नेपाल जापान सम्बन्धलाई अझ सुदृढ बनाउँदै आफ्नै संस्कृतिप्रति गर्व गर्ने अवसरलाई उत्सवका रूपमा मनाऔँ। धन्यवाद।
नेपाल जापान मैत्री र एकताको सेतु, नेपाली कला, संस्कृति, पर्यटन र प्रवर्धनको हाम्रो अटल प्रतिबद्धता। नमस्कार, म सुरेश पुन, मोना जापानको महासचिव। मोना जापानको आयोजनामा आगामी अप्रिल 11 र 12 तारिख जापानको टोकियो स्थित इताबासी कुको ताकासिमा दाइरा पार्कमा हुन गइरहेको दोस्रो मोना फेस्टिभल 2026मा जापानमा बसोबास गर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थितिको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। नेपालको मौलिक पहिचान, कला, संस्कृति र एकताको भावना उजागर गर्ने यस विशेष अवसरमा यहाँहरूको उपस्थितिले हाम्रो कार्यक्रमलाई अझ भव्य र सभ्य पार्न सहयोग गर्नेछ। आउनुहोस्, जापान नेपाल सम्बन्धलाई अझ सुदृढ गर्दै आफ्नै कला संस्कृतिप्रति गर्व गर्ने अवसरलाई उत्सवको रूपमा मनाऔँ। धन्यवाद।
नमस्ते, म म्याग्दी मोना इताबासी फेस्टिभल 2026को संयोजक ज्ञानेन्द्र कार्की। यहाँहरू सबैलाई चाहिँ मोना इताबासी फेस्टिभल 2026 अप्रिलको 11 र 12मा उपस्थितिको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। र मोना फेस्टिभल 2026 इताबासी यसपालि इताबासी कु ताकासिमा दाइरामा हुँदैछ। यहाँहरूलाई साकुराको फुलको दल उपस्थित हुन लागि चाहिँ हार्दिक अनुरोध छ। र फेस्टिभलसम्म जानको लागि JR यामानोते लाइनको सुगामो स्टेसनबाट अन्डरग्राउन्ड तोए मिता लाइन चढेपछि तपाईँलाई 20 मिनटमा फेस्टिभल स्टेसनसम्म पुग्न सक्नुहुन्छ भनेपछि तपाईँ ताकासिमा दाइरा स्टेसनमा झरेर जम्मा हिँडेर 5 मिनट मात्र लाग्नेछ। र उक्त फेस्टिभलको लागि नेपालबाट लागि हाम्रो म्याग्दीकै ख्यातिप्राप्त कलाकार रवि कार्कीको पनि उपस्थिति हुनेछ भनेपछि जापानमा भएका विभिन्न थाइडो दाइगाकु र विभिन्न जापानका स्कुल र नेपाली कलाकार, जापानमा भएका कलाकारको विविध प्रस्तुति हुनेछ भनेपछि जापान र नेपालीको खाना स्टलहरूको चाहिँ प्रदर्शन र आफ्नो प्रोग्राम, कल्चर प्रोग्रामको पनि प्रस्तुति हुनेछ। साथै उक्त प्रोग्राममा नेपालका कार्यवाहक राजदूतको उपस्थितिको साथै इताबासी मेयर र पूर्व शिक्षा मन्त्रीको पनि उपस्थित हुने योजना छ। सबैलाई 2026 अप्रेल 11 र 12 दुई दिन शनिबार आइतबार इताबासी कु ताकासिमा दाइराको आकाचुका पार्कमा पर्खिरहेका छौँ। धन्यवाद।
नमस्ते। यही आउँदै गरेको 2026को अप्रिल 11 र 12मा चाहिँ हाम्रो दोस्रो मोना फेस्टिभल हुँदैछ।
आओ, हामी सबैजना नेपालीहरू एकअर्काको हातेमालो गर्दै हाम्रो नेपाली कला र संस्कृतिलाई चाहिँ जापान समुदाय मार्फत चिनौँ।
स्थान रहेको छ
इताबासी ताकासिमा दाइरा आकासुका कोएन। सबैजना उपस्थित भई हाम्रो नेपाली दोस्रो फेस्टिभललाई चाहिँ भव्य र सभ्यका साथ सफल पार्नमा सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
नेपाल जापान मैत्री र एकताको सेतु, नेपाली कला, संस्कृति र पर्यटन प्रवर्धन हाम्रो अटल प्रतिबद्धता। नमस्कार, मेरो नाम मनिषा खत्री।
मोना जापानको आयोजनामा आगामी अप्रिल 11 र 12 तारिख टोकियोको इटाबासी स्थित ताकासिमा दाइरा पार्कमा आयोजना हुन गइरहेको दोस्रो मोना फेस्टिभल 2026 जापानमा बसोबास गर्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उत्साहपूर्ण सहभागिताको लागि हार्दिक अनुरोध गर्दछु। नेपालको मौलिक पहिचान, कला, संस्कृति र एकताको भावना उजागर गर्ने यस विशेष समारोहमा यहाँहरूको सक्रिय उपस्थिति र साथले कार्यक्रमलाई अझ भव्य, सफल र ऐतिहासिक बनाउने पूर्ण विश्वास लिएको छु। आउनुहोस्, नेपाल जापान सम्बन्धलाई अझ सुदृढ बनाउँदै आफ्नै संस्कृतिप्रति गर्व गर्ने अवसरलाई उत्सवका रूपमा मनाऔँ। धन्यवाद।
遠く離れていても、私たちの心は祖国ネパールと共にあります。そして今年、ネパールと日本は外交関係70周年という歴史的な節目を迎えました。70年の友情、70年の信頼、70年の歩み、その思いを未来へつなぐ祭典、第2回モナフェスティバル2026。本イベントはモナジャパン主催、2026年4月11日、12日、東京都板橋区高島平公園で開催します。力強い伝統舞踊、魂を揺さぶる音楽、本場のネパール料理、文化、美術、観光、ネパールの誇りがここに集う。世代を超え、国境を越え、70年の絆を次の未来へ。日本とネパールの文化・芸術、それは私たちの誇りです。このフェスティバルはただのイベントではありません。それは70年の友情を祝う心の架け橋。今こそ集おう、今こそ祝おう、そして新しい歴史を刻もう。あなたの参加が未来の70年を作る。4月11日、12日、高島平公園でお会いしましょう。第2回モナフェスティバル2026ネパール日本外交関係70周年記念、会場でお待ちしております。
नमस्ते सम्पूर्णमा, म चाहिँ गणेश श्रेष्ठ, मोना जापानको अध्यक्ष र हामीले चाहिँ मोना इटाबासी नेपाल दोस्रो फेस्टिभल चाहिँ गर्न गइरहेका छौँ। यहाँहरूले देख्नुभएको छ, पहिलो फेस्टिभलमा पनि मोना जापानले चाहिँ भव्य रूपमा आयोजना गरेको थियो र हामी फेरि पनि त्यही तपाईँहरूको यो साथ मायालाई चाहिँ मध्यनजर गर्दै हामीले फेरि दोस्रो मोना इटाबासी नेपाल फेस्टिभल गर्न गइरहेका छौँ। यो फेस्टिभलमा यहाँहरू सम्पूर्ण जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू उपस्थित भएर सभ्य तथा भव्य बनाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यो फेस्टिभलमा यहाँहरूले देख्नुहुनेछ, हाम्रो नेपालको ख्यातिप्राप्त कलाकार, म्याग्दी जिल्लाको कलाकार रवि कार्कीको पनि उपस्थित रहनेछ र साथै जापानमा रहनुभएका विभिन्न जात जातिको वेशभूषासँगै आफ्नो कला प्रस्तुति पनि रहनेछ र आफ्नो यो जापानको र जापानिज कलाकारहरूको पनि प्रस्तुत रहने हुँदा यहाँहरू सम्पूर्ण जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई उपस्थित भएर यस मोना जापानले आयोजना गरेको दोस्रो मोना इटाबासी नेपाल फेस्टिभललाई सभ्य तथा भव्य बनाइदिनु हुन म हार्दिक अनुरोध गर्दै यहाँहरू सम्पूर्णलाई उपस्थितिको लागि फेरि पनि विनम्र अनुरोध गर्दै हार्दिक धन्यवाद व्यक्त गर्दछु। Thank you.
नमस्ते। यही आउँदै गरेको 2026 को अप्रिल 11 र 12 मा चाहिँ हाम्रो दोस्रो मोना फेस्टिभल हुँदैछ।
आओ, हामी सबैजना नेपालीहरू एकअर्काको हातेमालो गर्दै हाम्रो नेपाली कला र संस्कृतिलाई चाहिँ जापान समुदाय मार्फत चिनाऔँ।
स्थान रहेको छ
इटाबासी ताकासिमा दाइरा आकाशिका कोएन। सबैजना उपस्थित भई हाम्रो नेपाली दोस्रो फेस्टिभललाई चाहिँ भव्य र सभ्यका साथ सफल पार्नमा सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
नमस्ते, म अभिसरा पुर्जा, मोना जापानको सांस्कृतिक संयोजक। अब आउँदै गरेको 2026 को अप्रिल 11 र 12 मा चाहिँ हाम्रो मोना जापानले चाहिँ नेपाली दोस्रो फेस्टिभल चाहिँ आयोजना गर्न गइरहेको हुँदा हामीले पनि नेपालका नेपाली विभिन्न कला संस्कृतिहरूमा सम्बन्धित नृत्यहरू तयारी गर्न गइरहेको छौँ। नेपाली फेस्टिभल हाम्रो जापान समुदायमा हाम्रो कला संस्कृतिलाई चिनाउने उद्देश्यले चाहिँ हाम्रो मोना जापानले चाहिँ तयारी गर्दै गइरहेको हुँदा त्यसको लागि हाम्रा जापानमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको गरिमामय उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद। Thank you. नमस्ते, मेरो नाम अभिसरा पुर्जा, म मोना जापानको सांस्कृतिक संयोजक।
नमस्ते, मेरो नाम मनिषा खती, मोना जापानको खेलकुद संयोजक।
यही 2026 अप्रिल 11 र 12 मा हाम्रो मोना जापानले
आयोजना गर्न लागिरहेको दोस्रो मोना इटाबासी फेस्टिभलमा
तपाईँहरूको गरिमय उपस्थितिको लागि
हार्दिक अनुरोध गर्दछौँ।
हामी सम्पूर्ण नेपालीहरू जापानमा छरिएर रहेको हो यहाँ अवगत नै छ।
सबैजना मिलेर हाम्रो कला संस्कृतिलाई एकसाथ गरेर अगाडि बढाउनको लागि हामीले दोस्रो मोना इताबासी फेस्टिभल आयोजना गर्दैछौँ। त्यहाँ सबैजना पाल्नुहुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
नमस्ते जापानवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जापानमा एउटा फरक किसिमको हाम्रो एउटा फेस्टिभल आउँदैछ र यो विशेष गरी जापानी समुदाय र नेपाली समुदायमा कल्चरल एक्सचेन्ज प्रोग्राम हुन गइरहेको छ र हाम्रो नेपाली कला संस्कृति पर्यटन प्रवर्धन साथै जापानको पनि कला संस्कृति पर्यटन प्रवर्धन दुवै पक्षको एउटा संयुक्त आयोजनामा हुन गइरहेको मोना फेस्टिभल 2026 अप्रिल 11 12मा हुन गइरहेको छ र यो प्रोग्राममा हाम्रो जापानमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई यहाँहरूको गौरवमय उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार, मोना जापानको महिला संयोजक चामलको तर्फदेखि हाम्रो म्याग्दी मोना इताबासी नेपाल फेस्टिभल आउने अप्रिल 11-12 तारिकका दिन इताबासीको ताकासिमा दायरा आसाकुसा कोइनमा हुन गइरहेको छ। त्यसको लागि हजुरहरूको पर्खाइमा छौँ हामी। हजुरहरू आएर हाम्रो प्रोग्रामको शोभा बढाइदिनु हुन विनम्र अनुरोध गर्दछु। हस् त, धन्यवाद।
नमस्ते,こんにちは。私、ネパール出身のティーカーと言います。私たちはネパールと日本の70年の節目の国交樹立を迎えて、ネパールフェスティバルを実行することになりました。この機に日本とネパールの交流を深めていけたらと思ってます。日程は4月の11日と10日土日になります。場所は高島平公園ですので、ぜひ皆さん足を運んでください。よろしくお願いします。